नमस्कार। चुरो कुरो टिभीको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा इरान इजरायलको झन्डै 2 हप्तादेखिको लडाइँ र त्यसमा अमेरिका थपिएपछि आज यो संवाद रेकर्ड गरिरहँदा जुन किसिमको एउटा नाटकीय ढङ्गले युद्धविरामको अवस्थामा पुगेको छ, युद्धविरामलाई अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक गरे, जुन कुरालाई यति बेला हामी कुराकानी गरिरहँदा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले स्वीकार गरिसके र इरानलाई अलि स्वीकार गर्न गाह्रो जस्तो देखिएको थियो र इरानले पनि लगभग घुमाउरो पाराले स्वीकार गरेको अवस्था देखिन्छ। झन्डै 12 दिन चलेको लडाइँमा अमेरिकाले B-2 bomb वर्षक विमान खसाइसकेपछि इरानले त्यसको जवाफमा कतारमा रहेको अमेरिकी बेस क्याम्पमा हमला गर्यो, तर त्यो हमला लगभग असफल जस्तै भयो र उसले सल्लाहमै गरेको कुरा पनि डोनाल्ड ट्रम्पले सार्वजनिक गरे। यी सबै परिदृश्य देखिएको माझ जसरी युद्धविराम घोषणा भएको छ, अब मध्यपूर्वको अवस्था के होला? इरानलाई उसका एलाई भनेका चीन र रुसले समर्थन नगर्नु, मुस्लिम देशहरूले पनि समर्थन नगर्नु, इरान एक्लै हुनुको पछाडिको कारण के छ? अब मध्यपूर्व शान्तिको अवस्थामा जाने हो अथवा झन द्वन्द्व हुने हो? युद्धविरामले के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी नेपाली सेनाका रिटायर्ड मेजर जनरल डाक्टर पूर्ण सिलवालसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर पूर्ण सिलवाललाई स्वागत गर्छु र यो पनि भन्छु कि डाक्टर सिलवालले इन्टरनेसनल रिलेसनसिपमा विद्यावारिधि गर्नुभएको छ। उहाँले यो विषय पढेको हुनाले पनि र उहाँ नेपाली सेनाबाट रिटायर्ड भएको हुनाले पनि यो विषय सान्दर्भिक भएको हुनाले मैले उहाँलाई पात्र छनौट गरेको हुँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर पूर्ण सिलवाललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई।
अब डाक्टर साहबसँग दुईवटा विषय जोडिए, एउटा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो, अर्को इन्टरनेसनल रिलेसनसिप यहाँको विषय भयो, अहिले पनि अध्यापन गराइराख्नु भएको छ।
अहिले पढाउँछु म।
अब इजरायल र इरानको झन्डै 2 हप्ता लडाइँ चल्यो। हिजो बेलुका हामी सुत्नुभन्दा अगाडिसम्म कतारको अमेरिकी एयरबेसमा आक्रमण गरेको समाचार हेरेर सुतेको, बिहान उठ्दा त डोनाल्ड ट्रम्पले युद्ध विराम गर्न लगाइसकेछन्। यो 2 हप्ता दौरानको यो लडाइँ छ नि डाक्टर साहब, यसलाई यहाँले कसरी हेर्नुभयो, यो कसरी मूल्याङ्कन गर्नुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद प्रश्नको लागि। अब यो मूल्याङ्कन मेरो प्रस्तुत गर्नुभन्दा अगाडि म चाहिँ के भन्न चाहन्छु भने यो कुन दृष्टिकोणबाट, कुन कोणबाट चाहिँ हरेक अन्तर्राष्ट्रिय घटनालाई चाहिँ मूल्याङ्कन गर्ने र प्रस्तुत गर्ने भन्ने एउटा विषय महत्त्वपूर्ण छ है। जस्तो हामी नेपाल कस्तो देश हो, हामी दुईवटा विशाल छिमेकी होइन, सैनिक शक्तिको हिसाबले, आर्थिक शक्तिको हिसाबले, जनसङ्ख्याको हिसाबले संसारको अहिले तेस्रो चौथो नम्बरका, दोस्रो नम्बरका देशहरूको हामी ल्यान्डलक्ड को अवस्थामा भएको देश हो होइन। त्यस कारण हामीले अहिले हाम्रो जुन सार्वभौमिकता, भौगोलिक अखण्डताको कुरा गर्दाखेरि हामीले चाहिँ हामी ठुला देशहरूले बिचमा बसेको सानो देशहरूले कस्ता कस्ता कठिनाइहरू होइन इतिहासमा र अहिले वर्तमान कालमा हेर्नुहोस् त, तपाईँको युक्रेनले त्यस्तै अवस्था भोगिराखेको छ होइन। अब अमेरिकाले तपाईँको चाहिँ क्यानाडालाई गाप्छु भनेको छ, उता ग्रिनल्यान्डलाई पनि गाप्छु भनेको छ। यस्तो किसिमको परिस्थितिमा छ नि त। त्यहाँदेखि हामी सानो देशले चाहिँ अन्तर्राष्ट्रिय घटनालाई कसरी हेर्ने, के पाठ सिक्ने र हामीले यसबाट के फाइदा लिन सक्छौँ, अपर्च्युनिटीहरू के के छ भन्ने दृष्टिकोणबाट हेर्नुपर्छ। र कुनै पनि एउटा चाहिँ राजनीतिक विचारको लाई चाहिँ को नजरबाट अन्तर्राष्ट्रिय घटनाहरूलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अलिकति गलत हुन्छ भन्ने मलाई लाग्छ। यो भन्दै अहिले मैले तपाईँलाई जुन अहिले 12 दिन इजरायल र इरानको बिचमा जुन एउटा चाहिँ भन्ने हो भने यो चाहिँ एयर अट्याक न हो, एकअर्काको बिचमा आकाशीय युद्ध न हो, जमिनमा फौज त परिचालन भएको छैन। यसमा चाहिँ प्रविधिको चाहिँ एकदमै उच्च प्रयोग भएको पाइन्छ। चाहे तपाईँको इरानको कुरा गर्नुहोस् होइन, ब्यालिस्टिक मिसाइल्स होइन, अब तपाईँको चाहिँ अहिलेको अत्याधुनिक ड्रोन, इरानले त्यो दुइटै प्रयोग गरेको छ।
तर इरानले चाहिँ एयरक्राफ्ट चाहिँ प्रयोग गरेन नि,
त्यही त म तपाईँलाई यसमा आउँछु होइन। अब इजरायलले पनि पहिलो दिनै 100भन्दा बढी एयरक्राफ्ट युज गरेको छ एकै दिन, एकै रातमा होइन। यसको चाहिँ तपाईँको युद्धमा चाहिँ के हुन्छ भने यो चाहिँ जहिले पनि एउटा शक्तिशाली अथवा एयरफोर्स भएको देशको चाहिँ पहिलो चाहिँ लक्ष्य के हुन्छ भने दुश्मनको एयरफोर्सको जहाजहरूलाई चाहिँ उड्न नदिकन एयरपोर्टमै ध्वस्त पारिदिने, उसको चाहिँ एयर डिफेन्स सिस्टम, दुश्मनको हवाई जहाज आयो, फाइटर एयरक्राफ्ट आयो भने चाहिँ पत्ता टाढैबाट पत्ता लगाउने जुन रडार हुन्छ नि, त्यो रडार सिस्टमलाई पहिले ध्वस्त पारिदिने, त्यो उद्देश्य हुन्छ।
एयरबेसहरू नै ध्वस्त पार्ने।
जुन उद्देश्य इजरायलले हासिल गरेर मेरो चाहिँ इरानको एयर स्पेसमा चाहिँ मेरो नियन्त्रण कायम रह्यो, मेरो सुपेरियोरिटी भयो भनेर घोषणा गर्यो।
इजरायलले गर्यो,
त्यसको मतलब के भने इरानियन फाइटर जहाजहरू चाहिँ आकाशमा उड्न नसक्ने अवस्था भने त्यो एयर सुपेरियोरिटी भनेको त्यो हो। त्यो हासिल गर्नु यो मात्र अहिले मात्रै होइन, तपाईँको पहिलाको अरब युद्धहरूमा पनि इजरायलले पहिला नै प्रिएम्प्टिभ एयर स्ट्राइक भन्छ यसलाई, आफ्नो दुश्मनले चाहिँ त्यो जहाज उडाउनुभन्दा पहिला नै एयरपोर्ट ध्वस्त पारिदिने र उसको जहाजहरू पार्किङ गरेको अवस्थामा ध्वस्त पारिदिने क्या, त्यो लक्ष्य हुन्छ जुन हासिल गरेको हुनाले इरानले चाहिँ फाइटर एयरक्राफ्ट युज गर्न नसकेको हो होइन।
कब्जा गरिदिइहाल्ने।
तर के भन्दाखेरि उसले ड्रोन र मिसाइल्स त प्रशस्त प्रशस्त अट्याक गर्यो नि, तर इजरायलको चाहिँ के क्षमता छ भन्दाखेरि अब यो आइरन डोम भनौँ होइन, अब डेभिड स्लिङ भनौँ, यो सबै अब एरो भन्ने छ। अनि अर्को फेरि एन्टी एयरक्राफ्ट गनर हुन्छ, तपाईँ 2 किलोमिटरसम्म चाहिँ हेरेरै, हामीसँग पनि छ नेपालमा पनि, 2 किलोमिटरसम्म चाहिँ हेरेरै फायर गर्ने, डाइरेक्ट फायर गर्ने पनि छ, हामीसँग पनि छ।
त्यो हामीसँग पनि छ।
गन चाहिँ छ, मिसाइल छैन, गन चाहिँ हामीसँग पनि छ। हो, त्यसले चाहिँ ध्वस्त पार्ने हुन्छ। त्यो यो यसमा चाहिँ फेरि के हुँदो रहेछ भने टेक्नोलोजीमा चाहिँ हरेकको आफ्नो क्षमता हुन्छ नि त होइन। जस्तो तपाईँको चाहिँ आइरन डोमको पनि कतिवटा मिसाइल्सलाई चाहिँ इन्टरसेप्ट गरेर ध्वस्त पार्ने भन्ने क्षमता हुन्छ, त्योभन्दा बढी आयो भनेदेखि चाहिँ त्यसलाई रोक्न सक्दैन। किनभने जस्तो भनौँ 10वटालाई मात्रै ट्र्याक गरेर ध्वस्त पार्ने भनेको छ भने 12वटा एकैचोटि आयो भने दुईवटा त फुत्क्यो नि। हो, अहिले इजरायलमा छिरेको कारण चाहिँ त्यो हो, त्यो ओभरवेल्म भन्छ त्यसलाई चाहिँ, उसको जति क्षमता छ त्योभन्दा बढी फायर गरिदिने एकैचोटि क्या।
अहिले भएको त्यो हो इजरायलमा।
त्यो भएपछि के हुन्छ भने ध्वस्त पार्ने चाहिँ त्यो सङ्ख्या तोकिएको हुन्छ, त्यसलाई चाहिँ ध्वस्त पार्छ, बाँकी चाहिँ छिर्छ।
अब यो त टेक्नोलोजीको कुरा भयो, युद्धको कुरा भयो। युद्ध हुनुको कारण चाहिँ त्यो पनि बुझ्नुपर्छ नि त हामीले। जस्तो इजरायल कैयौँ कोस पर छ, इरान र इजरायलको सिमाना पनि छैन, इरान र इजरायलको अरू कुनै उनीहरूको दुश्मनी पनि छैन, सीमाको नजिक भएर यो तेरो यो मेरो भन्ने कुरा पनि छैन। यिनीहरू लड्नुपर्ने र यिनीहरू वर्षौँदेखि इजरायल जन्मेको 1948मा त्यस यता इरानसँग सधैँ त्यो दुश्मनी पनि होइन, कुनै बेला त मित्रता पनि थियो। जस्तो इराक र इरान लड्दा त इजरायल मित्र पनि थियो जस्तो लाग्छ मलाई, होइन, मित्रता पनि थियो। आज यिनीहरूको बिचमा यो दुश्मनीको बीज बिरुवा चाहिँ कहाँबाट रोपियो?
यो जान्न एकदमै जरुरी छ। यो पनि अर्को महत्त्वपूर्ण प्रश्न तपाईँले राख्नुभयो होइन। खास चाहिँ तपाईँको इजरायलको जन्म 1948मा भएको युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलको चाहिँ म्यान्डेटबाट प्यालेस्टाइन भनेर इजरायल भन्ने देश जन्मिसकेपछि अरबहरूले चाहिँ इजरायलको छुट्टै देशको अस्तित्वलाई नमानेर वरिपरिका सबैले हमला गर्यो। त्यतिखेर इजरायलले जितेरै अस्तित्व अहिले बलियो हुँदै हुँदै आएको अवस्था हो। त्यो छोटकरीमा मैले भनेँ होइन। यो अहिलेको जुन 12 दिने युद्धको पृष्ठभूमि चाहिँ के हो भने पहिला जुन अक्टोबर 7मा
हमासले आक्रमण गर्यो इजरायल।
इजरायली केही जनताहरू चाहिँ उनीहरूको बिदाको दिन रमाइरहेको, पिकनिक जस्तो गरिरहेको, म्युजिक फेस्टिभल भन्छ होइन, गीत सित बाजा साजा बजाएर चाहिँ नाचिरहेको बेलामा चाहिँ अचानक हमला गर्यो। त्यसपछि गाजा र त्यसपछि इजरायलको सरी लेबननको चाहिँ हजबुल्लाको विरुद्धमा चाहिँ लडाइँ सुरु भयो होइन। त्यो करिब 1.5 वर्ष चल्यो अहिले, अक्टोबर 22बाट अहिले 1.5 वर्ष भयो होइन।
हजुर,
त्यो 1.5 वर्ष चाहिँ एक प्रकारले मैले त पहिला नै भनेको थिएँ हेर्नुहोस् है, अब म त इजरायलमै शान्ति सेना जाँदाखेरि देखेको हुनाले इजरायलको लडाइँ लड्ने क्षमता चाहिँ मैले पहिलादेखि नजिकबाटै देखेको हुनाले चाहिँ मैले पहिला चाहिँ यो दुइटैलाई ध्वस्त पार्ने क्षमता छ है भनेको थिएँ। अहिले मोटामोटी मिलेको छ है।
दुइटै भने हमास र हिजबुल्ला
मैले तपाईँले मेरो पुरानो इन्टरभ्यू खोज्नुहोस् है, हेर्नुहोस्। मैले चाहिँ कस्तो भने त्यो म त्यता झुकाव राखेर होइन कि क्षमताको हामीले मूल्याङ्कन गर्ने हो नि त होइन, सैनिक शक्ति र त्यसलाई प्रयोग गर्ने स्किल होइन, त्यसको हामीले मूल्याङ्कन गर्दा चाहिँ त्यो अब त्यसलाई हामी चाहिँ अब इरानियन प्रोक्सिज भन्छ नि होइन, र पश्चिमा देशहरूले त्यो प्रोक्सिजहरू दुइटैलाईसँग चाहिँ अब इजरायल जस्तो चाहिँ एउटा स्टेटलाई चाहिँ जित्न सक्दैन भन्ने मेरो आकलन थियो।
एकदम
आखिर त्यही नै भयो।
भनेको तपाईँले हिजबुल्ला र हमासको कुरा गर्नुभएको,
तर त्यो होइन, दुइटैलाई हरायो नि त। होइन, मैले युद्धको कारण चाहिँ मैले तपाईँलाई अलिकति मैले त्यो ट्र्याकबाट अलिकति बाहिर गएँ।
हुती पनि छ नि फेरि
युद्धको कारण चाहिँ जुन त्यो अक्टोबर 7मा हान्यो नि, त्योभन्दा केही दिन पछाडि साउदी अरेबिया र इजरायलको बिचमा चाहिँ एब्राहम एकर्ड, एब्राहम शान्ति सम्झौता हुनेवाला थियो।
7
त्यो दुईटाको बिचमा शान्ति सम्झौता भएको भए इजरायल र साउदी अरेबियाको बिचमा शान्ति सम्झौता भएपछि त्यो मिडल इस्टमा चाहिँ एउटा विकास, शान्ति, व्यापार होइन, त्यो दुईवटा शक्तिको बिचमा चाहिँ भएपछि अरू देशहरू पनि धेरै जसो इरान चाहिँ आउने सम्भावना थियो, अरू धेरै देशहरू चाहिँ त्यतातिर चाहिँ लाग्ने भन्ने उनीहरूको चाहिँ जुन एउटा चाहिँ शान्ति वार्ता भएर एग्रिमेन्ट हुने एकदमै अन्तिम अवस्थामा पुगेको बेलामा त्यो हुन नदिने उद्देश्यले इरानले हमला गर्यो, त्यसमा कुनै शङ्का छैन।
ए चरणमा
हेर्नुहोस्, यस इरानको त पक्ष उसले भनेपछि गर्ने त हो त्यो, हमासले चाहिँ हमला गर्यो होइन।
इरानले होइन हमासले प्रोक्सी।
हो, त्यहाँबाट सुरु भयो यो आजको यो चाहिँ
ए भनेपछि इरान चाहँदैन थियो कि साउदी अरब र इजरायलको बिचमा सम्झौता होस् भन्ने इरान चाहँदैन थियो।
चाहँदैन थियो। त्यही भएर तपाईँको किनभने त्यति अनप्रोभोक हो त्यतिखेर चाहिँ इजरायलले त्यो हमासलाई हमला गर्नु प्रोभोक, उसले पहिले कुनै पनि कारवाही गरेको थिएन नि त्यसको विरुद्ध। त्यतिखेर उसले अचानक झुक्याएर डिसेप्सन
तर मोसाद संसारकै सबैभन्दा शक्तिशाली खुफियाले समेत थाहा पाएन
फेल खायो नि, थाहा पाएन, त्यस्तो अवस्थामा हाने हो नि त त्यो झुक्याएर होइन। भने मतलब अब शान्ति वार्ता भइरहेको छ त्यस्तो हुने भन्ने उनीहरूको पनि त्यो आकलन थिएन।
थिएन,
त्यस्तो अवस्थामा एउटा चाहिँ झुक्याएरै सरप्राइज अट्याकै भनौँ, सरप्राइज अट्याकै गरे हो। त्यसले त्यो अब्राहम एकर्ड चाहिँ अगाडि बढ्न सकेन होइन। युद्ध चाहिँ त्यो दुईवटा हमास र हेजबुल्लासँग दुइटैसँग लडाइँ हुँदै थियो। बिचमा फेरि अर्को एउटा चाहिँ घटना ठुलो के भइदियो भन्दाखेरि तपाईँको चाहिँ सिरियामा त्यहाँको रेबेल ग्रुपले होइन रेबेलियन मार्फत चाहिँ त्यहाँको असादको झन्डै झन्डै 50 वर्षको लामो सत्ता पलट गरिदियो।
सत्ता पलट भयो,
त्यो भनेको चाहिँ इरानको र रुसको समर्थनमा भएको असादको रेजिमलाई चाहिँ
चेन्ज भयो।
रुसमा भाग्न पर्ने स्थिति पार्यो। रुसमा छ नि त अहिले असाद त रुसमा बसिरहनु भएको छ नि होइन।
हो,
अहिले जुन त्यहाँको राष्ट्रपति आयो त्यो विद्रोहबाट, अब उहाँ चाहिँ धेरै नै दूरदर्शी मान्छे रहेछ। उसले अहिले
त्यो फेरि त्यहाँ गम्भीर छ क्या, जो विद्रोहबाट आयो उसको टाउकाको मूल्य तोक्या रहेछ अमेरिकाले।
हो हो
जोलोनीको कुरा गर्दै हुनुहुन्छ यहाँले। अब जो चाहिँ हिजो त्यो 9/11मा त्यो ट्विन टावर हान्दाखेरि त्यति बेला त तोकिया छ नि त, उसले त मार्नै खोजेको छ नि, आज उसैले फेरि अमेरिकाको समर्थन
तोकेको हो हो। त्यही भएर शत्रु र मित्र भन्ने कुरा स्थायी हुँदैन है।
राजनीतिमा हुँदैन हुँदैन।
राष्ट्रको चाहिँ राष्ट्रिय हित मात्रै, राष्ट्रिय स्वार्थ मात्रै स्थायी हुन्छ। शत्रु र मित्र भन्ने चाहिँ चेन्ज भइरहन्छ। जस्तो भनौँ अहिले के भयो, अस्ति अमेरिकी राष्ट्रपति ट्रम्प साउदी अरेबियाको भिजिटमा जाँदाखेरि 21 वर्ष अगाडि यही असादको रेजिमलाई चाहिँ आर्थिक नाकाबन्दी लगाएको थियो अमेरिकाले। 21 वर्ष भइसकेको थियो पुरानो। त्यो चाहिँ अचानक साउदी अरेबियाको युवराज होइन को अनुरोधमा राष्ट्रपति ट्रम्पले के दरबारमै घोषणा गरिदियो कि मैले 21 वर्षको स्याङ्सन मैले चाहिँ लिफ्ट गरेँ भनेर चाहिँ घोषणा गरेँ होइन। अनि त्यो विद्रोहबाट आएको चाहिँ क्रान्तिकारी राष्ट्रपति पनि त्यहीँ बसिरहनु भएको रहेछ। अनि दुइटाको त्यहीँ हात मिलायो, त्यो साउदी अरेबियाको प्रिन्सको अगाडि, क्राउन प्रिन्सको अगाडि त्यहीँ हात मिलायो नि त। भनेपछि अहिले के भयो भने साउदी अरेबिया, सिरिया, अमेरिका एकातिर देखियो अहिले होइन। भनेपछि इजरायल पनि मोटामोटी त्यहीँ देखियो। अब अहिले चाहिँ तपाईँको यो युद्ध अहिले फेरि अहिले जस्तो ट्रम्पको चाहिँ एउटा उपलब्धि यसमा के देखियो भन्दाखेरि अस्ति भर्खर भारत र पाकिस्तानको युद्ध हुँदाखेरि पनि मैले मेडिएसन गरेर, मैले धेरै फोन कल गरेर चाहिँ मैले युद्ध विराम गराएँ भनेको इन्डियाले मानेको थिएन नि, पाकिस्तानले मात्रै मानेको थियो नि। अहिले ठ्याक्कै तपाईँको चाहिँ
मुनिर त फेरि अमेरिकामै छन्
यता पनि इरान र इजरायलको बिचमा पनि अब युद्ध विरामको अवस्था उसैले पुर्यायो। त्यो युद्ध विराम कसरी भयो हामीले एउटा कुरा तपाईँले हेर्नुपर्ने हुन्छ क्या। यदि यो युद्ध विरामले चाहिँ अलिकति स्थायित्व पायो होइन, स्थायित्व पायो भने एउटा चाहिँ हामीले यसलाई केसँग तुलना गर्नुपर्ने हुन्छ भने तपाईँको चाहिँ पहिला सेकेन्ड वर्ल्ड वारको अन्त्य कसरी भयो? जापानले अमेरिकाको हवाईमा भएको ठुलो नेभल फोर्स 8वटा त एयरक्राफ्ट क्यारियर नै ध्वस्त पार्दै हो नि त। 125वटा प्लेन त्यहाँ जमिनमा ध्वस्त पार्दै हो जापानले। त्यसपछि अमेरिका सेकेन्ड वर्ल्ड वारमा गएर अनि जुन हिरोसिमा र नागासाकीमा न्युक्लियर बम हानेपछि युद्ध बन्द भयो नि। अहिले ठ्याक्कै तपाईँको चाहिँ अमेरिकाले त्यो तपाईँ चाहिँ फोर्दो भन्ने न्युक्लियर जुन प्लान्ट छ पहाडमुनि र अर्को दुईवटा होइन, त्यहाँ चाहिँ अमेरिकाबाट 36 घन्टा लगाएर उडाएर लगेर चाहिँ त्यो GBU 57 भन्ने 14,000 किलो अथवा 30,000 पाउन्डको बम 14वटा खसालेछ।
पहाडमा।
7वटाले दुई दुईवटा बोक्दो रहेछ एउटा प्लेनले होइन। 14वटा खसालेपछि अहिले युद्ध विराममा पुगे पुगेन
त्यसपछि पुग्यो हो।
त्यसपछि पुग्यो होइन त तपाईँको, त्यसपछि पुगे होइन
तर कतारको अमेरिकी एयरबेसमा त हिजो बेलुका हान्यो नि, त्यसपछि पुगे पो देखिरहेको छ त।
त्यो होइन।
यो त अमेरिका डरायो, अमेरिकाले घुँडा टेक्यो, इजरायलले घुँडा टेक्यो भनिरहेछ नि
अब होइन त्यो भन्छन् कि, तर हामी तथ्याङ्कमा कुरा गरौँ न, म तथ्याङ्कमा कुरा गर्छु है त।
एकदम।
14वटा बम खसाल्यो होइन अमेरिकाले त्यहाँ।
त्यो बिटुबाट
यहाँ सुन्नु, हिजो इरानले रिटालिएसन गर्ने त अधिकार छ नि त सार्वभौम सत्ता देशलाई होइन। आफ्नो देशमा हमला गरेपछि तागत भएसम्म त त्यसलाई मजासँग चाहिँ रिटालिएसन गर्ने अधिकार त हरेक सार्वभौम देशमा छ नि त। नेपाललाई पनि त्यो अधिकार छ, भोलि सबैलाई छ नि त। त्यो अधिकारको प्रयोग गर्दै इरानले के गर्यो भनेदेखि 14वटै हिजो अमेरिकी बेस जुन छ नि कतारमा, 14वटै उसले मिसाइल हानेको त्यहाँ।
हजुर
14वटामा 13वटा चाहिँ त्यही तपाईँको चाहिँ आइरन डोम, डेभिड स्लिङ के के चाहिँ हावामै ध्वस्त पारिदियो, एउटा मात्रै जमिनमा खस्यो र त्यसले चाहिँ खासै ठुलो क्षति, मानवीय क्षति पुर्याएन, एकजना मान्छेको मृत्यु भएन।
निष्क्रिय भए। भएन।
त्यो रिटालिएसन त गर्यो कि मैले भन्न खोजेको त्यो हेर्नु सङ्ख्या किन 14वटा मिलाएर गऱ्यो भन्दा त्यो खालि एउटा चाहिँ यो युद्ध भनेको चाहिँ यस्तो भन्छ तपाईँको धेरै अब क्लाउजुज भन्ने एउटा चाहिँ ठुलो अमेरिकन सरी ब्रिटिस होइन के अरे जर्मन स्ट्राटेजिस्ट हो होइन। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि युद्ध भनेको चाहिँ यो पोलिटिक्सको चाहिँ एक्सटेन्सन हो, विस्तारित रूप हो, राजनीतिक उद्देश्य हासिल गर्न युद्ध गर्ने हो नि त होइन। त्यस कारण चाहिँ यो तपाईँ गृह राजनीतिमा चाहिँ के भन्ने, आफ्नो जनतालाई चाहिँ तपाईँको चाहिँ आफ्नो फेस सेभिङको लागि पनि कसरी रियाक्ट गर्ने, के भन्ने भन्ने एउटा विषय हुन्छ। उसले चाहिँ 14वटा हानेको भने मैले 14वटा हान्छु भनेर चाहिँ जनताको अगाडि के देखायो भने मैले पनि रिटालिएसन चाहिँ गरेँ है, मेरो अधिकार होइन, मेरो जुन एउटा सार्वभौम अधिकार हो रेस्पोन्स गर्ने, त्यो मैले गरेँ भन्ने एउटा भयो।
अमेरिकालाई फर्कायो नि जवाफी हमला।
तर के भन्दाखेरि अहिले टेक्नोलोजीको कारणले गर्दाखेरि त्यो सबै गिर्थ्यो होला, तर टेक्नोलोजीको कारणले गर्दाखेरि रोक्नेले पनि रोक्यो
यस्तो छ नि, यसमा पनि ट्रम्पले फेरि त्यहाँ ट्विट गरेका छन् कि इरानलाई धन्यवाद छ, उसले जानकारी गराएर फोन गरेर हाम्रो एयरबेसमा आक्रमण गर्यो, कम्तीमा जानकारी त गरायो भनेर हाने हुनाले धन्यवाद छ भने।
होइन।
अब यो के हो, नाटक हो यो
पहिलो त तपाईँको त्यो B-2 बम्बरले हमला गरिसकेपछि पनि त अब चाहिँ शान्तिको मार्गमा जानुपर्छ, अब शान्ति सम्झौता गर्नुपर्छ भनेर त अब फेरि युद्ध यसलाई यो सक्यो, अब नयाँ च्याप्टरमा प्रवेश गर्नुपर्छ भनेर बोले हो नि त होइन।
बिटु
त्यसकारण चाहिँ तपाईँको उसले युद्धै नै चाहेको जस्तो
भनेको कतारको आक्रमण चाहिँ फेस सेभिङ थियो खुमेनीको,
उसको एउटा अधिकार पनि हो। फेस सेभिङ किन थियो भने उसले पुरै जानकारी दिएर गरे हो नि त। त्यही भएर कतार सबै प्लेन चाहिँ कतारबाट हटाएर बाहिर लगाएको थियो, अन्तर्राष्ट्रिय फ्लाइटहरू सबै बन्द गरेको थियो। पहिले उसले हामी हान्दैछौँ है भनेर चाहिँ भनेर जानकारी दिएर होइन, पुरै जानकारी दिएर चाहिँ, त्यही भएर मैले भने न गृह राजनीतिकै एक्सटेन्सन हो नि त अब युद्ध भनेको।
यस्तो पनि हुन्छ लडाइँ। अब यो बिटुको बारेमा अलिकति तपाईँ त सुरक्षा अङ्गमा बसेर काम गरे मान्छे, माथिल्लो लेभलमा पोलिसी लेभलमा पनि काम गर्नुभएको छ। हुन त हामीसँग त्यस्ता हतियार हुने कुरो पनि भएन, तर टेक्नोलोजीमा हतियारमा यहाँहरूलाई अलिकति जानकारी हुन्छ, हामीभन्दा, हामी सामान्य मान्छेभन्दा तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ। यो बिटुको धेरै चर्चा भयो र यो बिटु वर्ल्डका कुनै पनि देशमा छैन रहेछ। त्यत्रो चाहिँ कुन्टलका कुन्टल बम बोकेर जाने, किलोका किलो बम बोकेर जाने, यो फोर्डो पहाडमा भएको जस्तै अरू दुईवटा पनि ध्वस्त पार्यो भन्ने कुरा छ। यो के हो बिटु बम वर्षक भन्ने चाहिँ कस्तो यसको टेक्नोलोजी?
यो चाहिँ अब अहिले अलिकति इतिहासपट्टि जाने हो भनेदेखि चाहिँ रोनाल्ड रेगन चाहिँ युएसएसआर हुँदै ऊ राष्ट्रपति भएको हो होइन। अनि उसकै पालामा चाहिँ युएसएसआर चाहिँ कोल्याप्स भयो, बर्लिन वाल भत्क्यो होइन, त्यो आइरन कर्टेन भन्छ त्यो चाहिँ खुला भयो भनौँ न।
हजुर,
त्योभन्दा हो यो आइरन कर्टेन चाहिँ उठ्नुभन्दा अगाडि नै उसले के भनेको छ भनेदेखि अमेरिकाले चाहिँ यस्तो एउटा चाहिँ जहाज बनाउनु पर्छ जसलाई चाहिँ उड्दाखेरि संसारमा कसैले पनि थाहा नपाओस्, नदेखोस्, र न्युक्लियर बम, शक्तिशाली न्युक्लियर बम खसालेर चाहिँ आउन सक्ने र त्यो काम गर्दा कसैले पनि नदेख्ने त्यस्तो किसिमको चाहिँ अदृश्य चाहिँ हाम्रो जहाज बनाउनुपर्छ भनेर उसले त्यतिखेर नै उसले सुरु गरेको प्रोजेक्ट रहेछ यो।
पूर्वी जर्मनी र जर्मनी एउटै भए, अदृश्य।
हेर्नुहोस् है, यो 125वटा बनाउने भन्ने प्रोजेक्ट रहेछ यसको खास सुरुमा। अहिले त्यति बनाएको छैन जस्तो, तर उसको खास उसले त्यतिखेर चाहिँ 125वटा बनाउने भन्ने। अहिले मिसौरी भन्ने राज्यमा चाहिँ यो एउटा बेस चाहिँ छ, यो जहाज यो B-2 चाहिँ सबै त्यहाँ राख्दो रहेछ होइन। त्यहाँ 125वटा खास हुनुपर्थ्यो, अहिले मोटामोटी मेरो जान 25-30वटा कतिवटा होला होइन, त्यो मध्ये 7वटा यता आयो। अब यो चाहिँ कस्तो भन्दाखेरि यो रडारले चाहिँ यसलाई डिटेक्ट गर्न सक्दैन। यसको त्यो जुन छ नि बडी यसरी स्ट्रक्चर गरेको छ कि त्यो बिम गएर ठोकेपछि अन्तै फर्किने, यता रडारपट्टि फर्केर नआउने। रडारले कसरी काम गर्छ भने मैले पठाएको बिम जस्तो तपाईँमा ठोकेपछि मै कहाँ फर्केपछि मात्रै तपाईँको बारेमा थाहा हुन्छ क्या। त्यो ठोकेको चिज चाहिँ अन्तै गइदियो भने यता नफर्केर अन्त अन्तै सर्वोट भयो भने म कहाँ आइपुग्दैन नि। हो त्यसरी यो बडी स्ट्रक्चर गरिएको छ यसको चाहिँ होइन। स्टेल्थ फाइटर F-35 पनि त्यसरी नै बनेको छ, यो पनि त्यसरी नै बनेको छ। अनि यसको चाहिँ उचाइमा फेरि यसको तपाईँको जस्तो हामी साधारण कमर्सियल फ्लाइटहरू हामी विदेश जाँदाखेरि उड्छौँ नि, त्यो 30,000 32,000 35,000को फिटमा उड्छ होइन। यो उड्छ 50,000भन्दा माथि, 50,000भन्दा माथि उठ्दा हामी यहाँ त 30,000मा उठेको त तल जमिनमा आवाज खासै आउँदैन प्लेनको भने, यो त 55,000 50,000 फिट माथि उडेको त यहाँ जमिनमा त्यसको आवाज पनि आउँदैन।
ए
अनि रडारको रेन्ज 50,000मा पुग्ने रेन्ज पनि हुँदैन होइन।
रडारले पनि काम गर्दैन,
अनि भए पनि फेरि त्यो ठोकेर अन्तै बिम ठोकेर अन्तै जाने भएको हुनाले यता नफर्किने किसिमको स्ट्रक्चर भएको हुनाले चाहिँ त्यसलाई स्टेल्थ भनेको कारण त्यो हो क्या। स्टेल्थ भनेको चाहिँ रडारले थाहा नपाउने होइन, रडारले थाहा पाउँदैन।
रडारसँग पनि सम्पर्क हुँदैन। अनि कोसँगको सम्पर्कमा यसले काम गर्छ त?
होइन, आफ्नो आफ्नो त उसको छुट्टै कम्युनिकेसन हुन्छ कि, तर दुश्मनको रडारले अब त्यो जहाजपट्टि फर्कायो भने पनि त्यसले चाहिँ त्यो सूचना ल्याउँदैन क्या।
ए ए
त्यो यसले पठाएको बिम फर्किनुपर्छ नि आफ्नो ठाउँमा, त्यो बिम ठोकेर अन्तै जाने भएको हुनाले म कहाँ आइपुग्दैन क्या, म रडार भएँ म कहाँ आइपुग्दैन, मैले थाहा पाइनँ होइन।
आइपुग्दैन। त्यो रडारले भेट्दै भेट्दैन।
अनि मैले थाहा नपाएपछि मेरो गन मेरो मिसाइल हान्न पनि पाएन मैले होइन, देख्नु पऱ्यो नि त, रडारले देखे पो हान्ने हो नि त।
यो एउटा यसको विशेषता भयो। अनि यसले किलोका किलो बम बोक्दो रहेछ फेरि।
यसले किलो होइन 14,000 किलोको बोक्छ, दुईवटा बम मात्रै बोक्छ 14,000 किलोको होइन। अनि यो चाहिँ हानिसक्यो, यो फेरि कस्तो भने यो चाहिँ एउटा चाहिँ हामी अहिले टेक्नोलोजीमा चाहिँ जिपिएस भन्छ नि हामी, जिपिएस भनेको चाहिँ अब जस्तो हामीसँग जिपिएस छैन, हामी कहाँ छौँ भनेर हाम्रो पिन पोइन्ट थाहा हुन्छ नि।
हजुर,
त्यो बमभित्र पनि जिपिएस राख्दै हुँदो रहेछ, उसलाई कहाँ जाने भनेर त्यहाँ जिपिएसलाई चाहिँ डाटा हालिदिएपछि त्यो चाहिँ मजासँग त्यही बिन्दुमा गएर 1-2 फिट 1-2 मिटर भनौँ न, 1-2 मिटर दायाँ बायाँ मात्रै जाँदो रहेछ त्यो तोकेको ठाउँभन्दा, त्यति एकुरेट जान्छ। अनि गइसकेपछि त्यो यस्तो कडा स्टिलको बनाएको छ कि त्यो स्टिल तपाईँको भन्नु सिमेन्टेड कङ्क्रिटले बनाएको भए पनि त्यो छेडेर भित्र गइसकेपछि त्यो डिले फ्युज राखेको छ त्यहाँभित्र। डिले फ्युज भनेको चाहिँ सुरुको इम्प्याक्टमा त्यो पड्किँदैन बम होइन, सुरुको इम्प्याक्टमा पनि भित्र छिरिसकेको केही बेरपछि मात्रै त्यो पड्किन्छ। त्यसले गर्दा चाहिँ भित्र भएका चिजहरूलाई ध्वस्त पार्छ जुन बाहिरबाट थाहा हुँदैन।
के भयो भन्ने कुरा थाहा हुँदैन।
घोचिसकेपछि बाहिरपट्टि घाउमा थाहा हुन्छ, भित्रपट्टि के के हामीलाई शरीरभित्र ध्वस्त पार्यो भन्ने कुरो त फेरि एक्सरे गर्नुपर्ने हुन्छ नि त होइन, त्यसै आँखाले देखिँदैन नि त। अहिले खालि पलमा देखाएको छ, त्यो भित्रपट्टिको ध्वस्त कति भयो त्यो पछि त्यो 14वटा खसाल्यो, 7वटा गरेर 14वटा खसाल्यो,
कतिवटा खसाल्यो यो अमेरिका? 7वटा गएर 14वटा बम खसालिसकेपछि 3 ठाउँमा खसाल्यो होइन।
बम खसाल्यो, 3 ठाउँमा खसाल्यो।
अब के त्यहाँभित्र भएको क्षतिको बारेमा यो इरान पनि जानकार छैन?
यो अहिले अनुमान मात्रै हो, तत्काल थाहा हुने सम्भावना छैन।
अनुमानमा के पाइन्छ?
अनुमानमा चाहिँ अब अहिले न्युज मिडियामा आएको अनुसार चाहिँ त्यहाँभित्र भएको 400 किलो युरेनियम जुन 60% प्युरिटी भनौँ न, त्यो वेपन ग्रेड भन्छ नि, हतियार न्युक्लियर बम बनाउनु चाहिँ 90% प्युरिटी चाहिन्छ होइन। अब यो 60% भएको चाहिँ 400 किलोको चाहिँ इरानले पहिल्यै त्यो
बाहिर निकाल्यो भन्ने छ, अन्तै सार्यो भन्ने छ।
त्यहाँबाट अन्तर लग्यो भन्ने छ होइन। तर अब धेरैले विशेषज्ञहरूले के भन्छ भन्दाखेरि त्यो अन्तर लगे पनि फेरि त्यसलाई 90% पुर्याउनलाई न्युक्लियर बम बनाउने स्तरमा पुर्याउनुको लागि चाहिँ फेरि त्यस्तै ल्याबै बनाउनु पऱ्यो नि त। फेरि ल्याबमा फेरि त्यसलाई चाहिँ के गर्नु पऱ्यो, रिचार्ज गरेर जस्तो त्यसको चाहिँ युरेनियमलाई चाहिँ फेरि त्यसको चाहिँ उ गर्नु पऱ्यो, चार्ज गरेपछि 90% पुऱ्याउनु पऱ्यो। त्यो 90%मा पुर्याउने क्षमता चाहिँ अब अहिले ल्याबहरू ध्वस्त भएको हुनाले सायद इरानले तुरन्त त्यो गर्न सक्ने सम्भावना देखिँदैन।
त्यो नगर्दा त्यो चिज चाहिँ खेर भएर जाने हो।
त्यसको चाहिँ मलाई डिटेल थाहा छैन कि खेर हुन्छ कि हुँदैन, त्यतिकै रहेर पछि फेरि 1-2 वर्षपछि ल्याब बनायो भने हाल्न सक्ने पनि हुनसक्ला होइन। त्यसको चाहिँ एक्ज्याक्ट थाहा भइसकेको छैन। तर
यो चाहिँ के अमेरिकाको सल्लाहमै निकाल्या हो, म हान्दैछु भन्ने सल्लाहमा हो कि हान्न सक्छ भनेर उसले पहिले नै आफू चाहिँ इरानले निकालेको थियो, जुन निकाल्यो नि युरेनियम त्यहाँबाट
कसले यस्तो हो नि त, तपाईँले एउटा कुरा याद गर्नुहोस् न, ट्रम्पले के भनेको थियो भने त्यो युद्ध विराम गर्न चाहिँ म 2 हप्ता टाइम दिन्छु, त्यो 2 हप्ताभित्र चाहिँ कुटनीतिक माध्यमबाट समस्याको समाधान गर्ने।
हो,
इरानले इजरायललाई 2 हप्ता समय दिएको हो, 2 हप्ता समय नपुग्दै त्यो सरप्राइज भनेको यो हो क्या, डिप्लोमेसीले पनि सरप्राइज हासिल गर्न मद्दत गर्यो। 2 हप्ता भनेपछि इरान पनि 2 हप्ता पछि हान्छ भन्ने उसले सायद उसले अनुमान गरेर बसेको थियो होला, तर इरानले के अनुमान गरे भन्दा पहिला नै झुक्क्याएर भनौँ सरप्राइज अट्याक चाहिँ
उसले आफै लाइभ हेरेर होइन।
गर्यो। त्यस कारण त्यो सरप्राइज हासिल गर्न नै कुटनीतिको प्रयोग भएको देखेँ मैले यसमा चाहिँ। त्यो 2 हप्ता भनिदिने, पहिले हानिदिने, सरप्राइज हासिल भयो नि त।
तर निकाल्ने
त्यो बिचमा चाहिँ हान्छ भन्ने त कन्फर्म भयो नि त, निकाल्ने मौका पायो।
मौका त पायो नि होइन। अब यो ल्याब मात्रै फोडेर चाहिँ के फरक पर्यो त? यदि फोडेको रहेछ फेरि त्यो 60 मिटरसम्म मात्रै क्षमता थियो यो बिटुको भन्ने कुरा आयो, त्यो चाहिँ 90 मिटर मुनि थियो रे भने त केही फरकै परेको छैन जस्तो लाग्यो।
हो हो होइन, त्यो चाहिँ तपाईँले अब उनीहरूले चाहिँ त्यो जुन डाटा इजरायलीहरूले पहिल्यै त्यो साइटको बारेमा भित्री डाटा त पहिल्यै चोरेर लग्यो नि त इजरायलले, त्यो लगेको अनुसारको भित्र कति भित्र छ भन्ने कुरा थाहा पाएर यो बमले छेड्न सक्छ भनेर हानेको हो,
ए पुरै मापन गरेरै हानेको छ।
त्यो थाहा पाएरै हाने हो। ध्वस्त नहुने भए त ध्वस्त नहुने भए गरी हान्ने भए त इजरायलले आफै हान्थ्यो नि, तर आफ्नो बमले ध्वस्त नहुने भएर न अमेरिकनलाई रिक्वेस्ट गर्यो। तर अमेरिकाले चाहिँ यो अचम्म मान्छे धेरैले अमेरिकाभित्र पनि असन्तुष्टि किन छ भन्दाखेरि यो इजरायलको रिक्वेस्टमा इजरायलले लडेको युद्धमा अमेरिका चाहिँ एउटा सहायक भएर आफ्नो प्रमुख युद्ध, आफ्नो युद्ध होइन नि त, इजरायलको युद्ध हो, आफू चाहिँ सहायक शक्ति भएर चाहिँ उसलाई मद्दत गर्न गएको जस्तो देखियो, यो चाहिँ ठिक होइन भन्ने अहिले अमेरिकाभित्र राजनीतिज्ञ जनताहरूको पनि विरोध छ नि त।
किन मिसिया? तर एउटा छ नि, मत्स्य न्याय भन्छन् नि, मत्स्य न्याय गरे होइन अमेरिकाले, ठुलो माछाले सानो माछा खान्छ भने जस्तो अमेरिकाले इरान हान्नुपर्ने कारण के? इजरायलसँग त ल तपाईँले अघि भन्नुभयो दुश्मनी होला, तर अमेरिका चाहिँ यो युद्धमा जोडिनुपर्ने कारण के?
कारण म भनिदिइहाल्नु तपाईँलाई, इजरायलको चाहिँ इरानमा लक्ष्य के थियो भने कुनै पनि हालतमा इरानले न्युक्लियर बम बनाउन नपाओस्, बनाउन नदिने होइन। अमेरिकाको पनि त्यही लक्ष्य हो। अमेरिकाको किन त्यो लक्ष्य हो? अब अघि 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 युद्धको कारणमा एउटा मैले भन्न छुटेछ होइन, यो इजरायल र इरानको बिचमा दुश्मनी कसरी सुरु भयो भन्दाखेरि जब 1979 एडीमा इरानमा चाहिँ इस्लामिक रिभोल्युसन भयो नि होइन, त्योभन्दा त त्यहाँ राज संस्था थियो, यिनीहरू त मित्रै हो।
त्योभन्दा अगाडि त मित्रै हो त इरान र इजरायल त, इरान र इजरायल त मित्रै थिए।
त्यो शत्रुता सुरु भएकै विचारको कारणले हो क्या तपाईँको इस्लामिक अतिवाद, इस्लामिक अतिवाद हो नि यो।
गणतन्त्र
किनभने इस्लामिक अब उसको त अहिले दुश्मन त साउदी अरेबियासँग पनि छ नि, इजरायलसँग मात्रै होइन नि। इरानको दुश्मन भनेको त अर्को त नजिकैको साउदी अरेबिया पनि हो नि, हामीले त्यो बुझ्नुपर्छ क्या। त्यस कारण यो चाहिँ कस्तो भने इरानको जति साउदी अरेबियाको चाहिँ साथी छ अरब कन्ट्रीमा, त्यति इरानको छैन नि त, इरानको त सीमित छ नि त होइन। त्यस कारण किनभने इरानको त्यो आइडियोलोजी, उसको आइडियोलोजी चाहिँ अरूले चाहिँ मानेको छैन नि होइन, एक्सट्रिममा गइने होइन, आफ्नो देश विकास गर्ने हो।
आफू खलिफा नै ठान्या छन् नि त, एकमात्र खलिफा भन्छन् नि त
अनि त्यो 1979मा त्यो रिभोल्युसन भइसकेपछि अमेरिकाको चाहिँ मिलिट्री बेस थियो लेबननमा, त्यो बेलामा त्यहाँ हमला गरेर 271 जस्तो लाग्छ मलाई, 271जना जति मान्छे चाहिँ अमेरिकन सेना सैनिकै मारे हो नि त्यो बेला।
इरानले
लेबननमा 271जना चाहिँ सैनिक चाहिँ झ्याप्पै एउटै ब्यारेकमा हानेर मारे हो।
1979मा
त्यो दुश्मनी उ बेलादेखिको छ। अनि फेरि त्योभन्दा अगाडि अझ केही अगाडि त्यही बेला एक दुई महिनाको फरकमा चाहिँ 62जना अमेरिकनहरूलाई चाहिँ इरानभित्रै अपहरण गरेको छ, किडन्याप गरेर वर्षौँसम्म थुनेको छ, पछि रेड गरेर फिर्ता ल्याएको छ। त्यो पनि उनीहरूको दुश्मनी 1979बाट सुरु हो अमेरिकासँग होइन, अहिले होइन, पुरानो हो। अनि त्यही भएर इरानियनहरूले के भन्छ भने डेथ टु इजरायल भन्छ, दुइटाले एउटै मान्छ उनीहरूले। इरानको लागि इजरायल र अमेरिका एउटै देश जस्तो मानेर शत्रु मान्छ, किनभने उनीहरूलाई थाहा छ कि इरान र अमेरिका भनेको मिलेर लड्छ हामीसँग, एउटै हुन्, एकले अर्कालाई चाहिँ हात हतियार दिने, पैसा दिने, मान्छे पनि अमेरिकनहरू एउटै हो भन्ने अथवा उतैबाट आएको भन्ने। किन यस्तो छ नि इजरायलको अरू तपाईँले अब तपाईँ रुससँग सम्बन्ध जोड्ने हो भने पनि अहिले 1,25,000 रुसी इजरायली नागरिक बनेर बसेका ज्युजहरू छन् नि, त्यो चाहिँ जनसङ्ख्याको इजरायली जनसङ्ख्याको 15% हुन्छ। त्यो 15% त त्यहाँ रुसी जनता छन् त्यहाँ इजरायली नागरिक भएर बसेका
इजरायलमा। अनि इजरायलप्रति रुसको दृष्टिकोण चाहिँ के छ त फेरि?
होइन। सामरिक रूपमा चाहिँ इरान र रुसको चाहिँ स्ट्राटेजिक पार्टनरसिप भन्छौँ नि, स्ट्राटेजिक पार्टनरसिप छ,
उनीहरू ब्रिक्समा पनि सँगै छन्।
सँगै छन्। तर यता चाहिँ के भने इजरायल र अमेरिकाको सम्बन्ध धेरै क्लोज भएको कारण र अस्ति बाइडेन राष्ट्रपति हुन्जेलसम्म त रुस र अमेरिकाको त शत्रुतै थियो नि होइन। त्यस कारण रुससँग शत्रुता भइसकेपछि इरानसँग धेरै राम्रो सम्बन्ध हुने त प्रश्न भएन। तर के भने यो अहिलेको नेतान्याहु र पुटिनको चाहिँ राम्रै सम्बन्ध छैन, दुईवटाको फेरि व्यक्तिगत सम्बन्ध चाहिँ राम्रो छैन।
ए भनेपछि यिनीहरूको लडाइँको
त्यही भएर अहिले रुसले चाहिँ इरानको पक्षमा एक दुईवटा वक्तव्य निकाले जस्तो गरे पनि
त्यहाँ त म आउँछु, त्यो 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 विशेष म चर्चा त्यहाँ गरौँला, तर मेरो विषय कहाँनिर रह्यो भने अमेरिकाको पनि दुश्मनी, इजरायलको पनि दुश्मनी, साझा दुश्मनी इरानसँग भयो र अमेरिका र इजरायल इरानका लागि दुवै दुश्मन भए।
अनि दुइटैले चाहिँ न्युक्लियर बम बनाउन नदिने उनीहरूको लक्ष्य हो।
अब यो न्युक्लियर बम बनाउन दिने र नदिनेमा चाहिँ अमेरिकाले बनाउने, पाकिस्तानले बनाउने, भारतले बनाउने, इजरायलले बनाउने, रुसले बनाउने, चिनले बनाउने, इरानले चाहिँ बनाउन नपाउने किन?
किन भयो भन्नु होला, इरानले बनाउन नपाउने किन भनेर अब हामीले अमेरिका र रुसको कोणबाट भन्नु पऱ्यो नि त होइन, हाम्रो कोणबाट भन्ने उनीहरूको कोणबाट भन्ने हो नि त होइन।
एकदम हाम्रो कुन बाटो होइन,
उनीहरूको कोणबाट मैले भन्नु पऱ्यो भने उनीहरूले के मान्छ भन्दा तपाईँको चाहिँ यो जुन 1979मा रिभोल्युसनबाट आएको जुन इस्लामिक रिपब्लिक आयतुल्ला खोमेनी धर्मगुरु हो होइन, राष्ट्रपति सांसद चुनाव जितेर आए पनि त्यो नाम मात्रै हो, खास चाहिँ खुमेनी धर्मगुरु त्यो रिभोल्युसनरी गार्ड IRGC भन्ने चाहिँ उसको आफ्नो एलिट भन्छ त्यसलाई, एलिट फौज हो त्यो चाहिँ होइन।
उसको त आफ्नै सेना छ, प्राइभेट सेना छ
अब त्यो भइसकेपछि उसले चाहिँ के भन्दाखेरि इजरायलको अस्तित्व म नक्साबाटै मेटिदिन्छु होइन, नक्साबाट नामै गर्छु, इजरायल भन्ने देशै राख्दैन भन्ने चाहिँ खोमेनीको विचार हो।
खुमेनी।
होइन। तर के भने इजरायलको विचार चाहिँ फेरि इरानकोलाई ध्वस्त पारेर राज्य नै विलय के अरे समाप्त पार्ने भन्ने होइन, खालि न्युक्लियर मात्रै ध्वस्त पार्ने हो।
होइन, खोमेनी मार्ने, अहिले त खोमेनी मार्ने
अनि खोमेनी जस्तो हो, खोमेनी नै चेन्ज भयो भने त न्युक्लियर बम त अर्को डेमोक्रेटिक आयो भने त न्युक्लियर बम नबनाउनु पनि सक्छ नि त। अनि न्युक्लियर बम बनाउने जुन विचार त खोमेनीको हो नि त। त्यहाँ खोमेनी भएन भने अनि खोमेनीलाई चाहिँ टप्पल गरेर अर्को भनौँ न हाम्रो नेपालमा जस्तै चाहिँ चुनावबाट आउने सरकार आयो भने 5-5 वर्षमा हुने खालि सरकार आयो भनेदेखि त तपाईँको चाहिँ न्यु खोजेर बस्न मिल्दैन नि त। त्यो हुनाले त्यतिखेर त त्यो न्युक्लियर बमको परिकल्पना हुँदैन। वरिपरिका छिमेकीसँग अब साउदी अरेबियासँग सम्बन्ध सुध्रेला, अरू छिमेकीसँग सम्बन्ध सुध्रेला, त्यो स्थिति नै फरक हुने अवस्था छ। त अहिले जुन यो खोमेनीको आइडियोलोजीले गर्दाखेरि चाहिँ न्युक्लियर बम बन्यो, किन बन्यो भन्दाखेरि इजरायलको अस्तित्वलाई जिरोमा पुर्याउने, इजरायल भन्ने नराख्ने, त्यहाँ चाहिँ प्यालेस्टाइन भन्ने मात्रै राख्ने, त्यति नै हो, अरू केही पनि होइन।
त्यतिको लागि हो। अनि त्यसमा अमेरिकाको टाउको दुखाइ फेरि किन?
अमेरिकाको टाउको दुखाइ किनभने अमेरिकालाई पनि त अहिले मैले भनिनँ
इजरायल चाहिँ अमेरिकाको प्रोक्सी जस्तो भएको छ नि, जसरी इरानको प्रोक्सीमा हुती छ, हिजबुल्ला छ, हमास छ, त्यसै गरी इजरायल पनि त अमेरिकाको प्रोक्सी भनेर भन्छ नि त
हो, प्रोक्सी भन्न मिल्छ, किनभने हुन त ऊ चाहिँ स्टेट हो, उनीहरू चाहिँ नन स्टेट एक्टर हो होइन। किनभने प्यालेस्टाइनमा त प्यालेस्टाइन अथोरिटी भन्नेले राज्य गर्छ नि त, त्यहाँ प्यालेस्टाइनको पुलिस छ नि त, प्यालेस्टाइनको आर्मी भन्ने छैन, पुलिस छ। तर यो हजबुल्ला भन्ने चाहिँ लेबनानको भयो, यो हमास भन्ने जुन आर्म ग्रुप छ यो प्यालेस्टाइनको आफ्नो आधिकारिक सेना होइन त्यो, त्यो भएर यसलाई चाहिँ नन स्टेट प्रोक्सी भन्न मिल्यो, नन स्टेट एक्टर प्रोक्सी भन्न मिल्यो। इजरायललाई चाहिँ अमेरिकाले प्रोक्सीको रूपमा युज गरिरहेछ वरिपरि छिमेकीको बिचमा भन्न मिल्छ, किनभने उसले नै हात हतियार दिएन भने, उसले टेक्नोलोजी दिएन भने, उसले चाहिँ बजेट पनि त झन् 8 अरब डलर चाहिँ वार्षिक दिइराखेको हुन्छ इजरायललाई। अनि उसलाई इजिप्टलाई पनि दिएको हुन्छ 4-5 अरब डलर होइन। यो दुइटैलाई दिएर नै मिलाएर राखेको छ होइन। त्यस कारण चाहिँ अमेरिकाको प्रोक्सी भन्न मिल्छ। तर भोलि अब रसियाले पनि त प्रोक्सी इरान कसैले भन्ला, तर के भने अब किनभने पहिला न्युक्लियर बम बनाउनलाई चिन अथवा रुसको टेक्नोलोजी नदिकन, साइन्टिस्टहरू नदिकन सक्दैन। अहिले पनि पुटिनले भनेको हामीले सुन्यौँ नि होइन, मेरो 200 जना साइन्टिस्टहरू छ है त्यहाँ, कामदारहरू छन् इरानमा भनेर उसले घोषणा गरिसक्यो नि त।
इरानमा।
भनेपछि त्यो इरानको मात्रै बुद्धिले बन्ने चिज त होइन त्यो, त्यसमा त रुसको सहयोग छ होइन। सायद पाकिस्तान इन्डियाको न्युक्लियर बम बनाउनु पनि बाहिरी सहयोग छ, किन भनिरहनु पऱ्यो अहिले सबैलाई थाहा छ त्यो होइन। त्यहाँदेखि आफ्नो भन्ने चाहिँ कसैको पनि छैन, बाहिरबाटै प्रविधि ल्याएर उस्तै पऱ्यो साइन्टिस्ट ल्याएर नै गरिराखेका छन् सबैले
अब नि यो अहिले जुन 12-13 दिन जति यिनीहरूको लडाइँ चल्दाखेरि अमेरिकाले बम वर्षक विमानबाट खसाएको बाहेक इजरायल र इरानको बिचमा लडाइँ हुँदा सैन्य शक्तिको हिसाबले इरान बलियो देखिन्छ,
हो नि। ऊ त 14औं शक्तिशाली, संसारको 14औं शक्तिशाली राष्ट्र इरान हो भने इजरायल त 19औं पर्छ,
19 पर्छ। अनि भूगोलको हिसाबले पनि इरान कैयौँ गुणा ठुलो छ होइन, इजरायल त के छ र?
75 गुणा ठुलो छ, 75 गुणा छ।
तर अहिलेसम्म इजरायल कसरी थेगिरहेछ? इरानले त्यत्रो क्षति बेहोर्यो, फेरि मोसाद त्यहीँ इरानमा गएर सेल्टर बनाएर बसेको रहेछ, पहिले त्यहाँको हवाई सबै ध्वस्त पारिदिइसकेपछि आक्रमण गरेको छ। यो कसरी सम्भव भयो?
यो चाहिँ अब यस्तो हुन्छ कि जस्तो कोही मान्छेको शत्रु नै शत्रुले घेरे, तपाईँ हामी हाम्रै समाजको कुरा गर्नु, कोही मान्छे शत्रु नै शत्रुले घेरेको छ भने उसले बाँच्न कसरी सिकिराखेको हुन्छ त होइन। उसले बाँच्न केही न केही नयाँ नयाँ तरिकाहरू सिक्नु पऱ्यो, उसलाई खतरा हुने बित्तिकै उसले नयाँ नयाँ बुद्धिहरू निकाल्नु पऱ्यो नि। इजरायलको चाहिँ अस्तित्व पहिला पहिला त लेबनानले पनि स्वीकार थिएन, जोर्डनले पनि स्वीकार थिएन, 1948मा त सबैले हाने हो नि त, 7वटा अरब देशले हाने हो नि एकैचोटि।
त्यति गर्दा पनि यत्रो अरबी मुलुकको बिचमा सानो एउटा टुक्रो कसरी सुरक्षित रहेछ?
के त्यस्तो भयो भने के हुन्छ नि, यो मान्छेले बाँच्ने नयाँ नयाँ तरिका प्रविधि, किनभने उसको त अस्तित्व भनेको म कहिले जहिले पनि मलाई चाहिँ निभाउन सक्छ नि, आगो निभाएस त मलाई झ्याप्पै निभाउन सक्छ नि भनेपछि त बाँच्ने तरिका त अनेक अनेक बुद्धि पैसा होइन।
ऊ त अस्तित्वको लडाइँमा छ नि।
अनि अब तपाईँ हेर्नु न, सैनिक शक्ति मात्रै होइन आर्थिक शक्ति पनि भन्नु न। अहिले चाहिँ जम्मा 9 लाख जनसङ्ख्या भएको इजरायलको पनि झन्झनै 400 चान्चुन अरब डलरको चाहिँ जिडिपी छ, इरानको पनि त्यति नै छ।
कति कति खर्च भयो होला भन्नु न
पर क्यापिटा गर्ने हो भने 58,000 हुन्छ इजरायलीको, यिनीहरूको जम्मा 4,000 हुन्छ इरानको हेर्नु। त्यस कारण आर्थिक पनि त्यस्तै बलियो छ होइन, सैनिक शक्ति पनि बलियो बनाएको छ। र ऊ लड्दा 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 त्यो लड्दा लड्दा नै त्यो ऊ चाहिँ कस्तो भने त्यो एकदमै चाहिँ प्रोफेसनल, व्यावसायिक भन्छ नेपाली होइन, प्रोफेसनल सेना बनेको चाहिँ युद्धबाटै हो क्या।
लडाकु।
ऊ जन्मेर जन्मिँदै भएको होइन, युद्धबाटै हो। किन हरेक युद्ध लडिराखेको छ नि त। अब 7वटा 48मा लड्यो, तपाईँ 65मा लड्यो होइन, पछि 71मा, अनि यो हेजबुल्लासँग त उसले हरेक 10-10 वर्ष 15-15 वर्षमा चाहिँ लडाइँ लडिरहेकै छ। त्यही भएर हाम्रो शान्ति सेना लेबनानमा हामी बसेको कति वर्ष तपाईँको जुगौँ भइसक्यो। अहिले त्यो शान्ति सेना जान थालिसकेपछि जन्मेका बच्चाहरू पनि अहिले बुढा भइसक्यो नेपालमा है। हामी झन् झनै तपाईँको चाहिँ 1958बाट हामी लेबनानमा शान्ति सेना जान थाल्यो। त्यो बेला जन्ने मान्छे कति वर्ष भन्नुहोस्, 1950मा जन्ने मान्छे यो हामीहरूको झन् त अब झन् झनै उमेरमा छ नि त अहिले। त्यति पुरानो यो के युद्ध हो नि त, त्यो बेलादेखि लडिराखेको छ नि त हो। त्यो लड्दा लड्दै सिक्दै अनि त्यो बाँच्नको लागि नै तपाईँको मेरो अस्तित्व जुनसुकै बेला पनि सकिन्छ है भन्ने भइसकेपछि त्यो बाँच्ने तरिकाहरू चाहिँ डिप्लोमेसीदेखि लिएर सैनिक अब आधुनिक कृषि जस्तो हाम्रो पोहोर मान्छे चाहिँ कति निकै मऱ्यो नि त हाम्रो होइन, त्यहाँ कतिपय विद्यार्थीहरू गएको बेला कृषिमा त्यस्तै उन्नति गरेको छ।
मरे।
हेर्नुहोस्, डेजर्ट मरुभूमि छ, वरिपरिको सबै देशलाई चाहिँ फेरि वरिपरिको सबै देशलाई चाहिँ फेरि कृषि निर्यात गर्छ फेरि इजरायलले, हेर्नुहोस् है।
यो त एकदम अनौठो देश रहेछ है।
अनौठो देश।
यो लडाइँ चाहिँ यिनीहरूको कारण चाहिँ के धार्मिक छ कि व्यापारिक छ कि अथवा त्यहाँको रिसोर्सेसको कुरा हो कि त्यसको त्यो इरानमा इरान इजरायलको लडाइँ अथवा मध्यपूर्वको लडाइँ
लडाइँ हेर्नु तपाईँको कारण चाहिँ, अनि कारण त यस्तो हो नि त, पहिला मैले भने सुरुमा 1948मा
कारण? अनि त्यो त तपाईँले अघि भन्नुभयो, अहिले जसरी त्यो माथि आक्रमण हुन्छ त्यो अब अमेरिकालाई पनि प्रोक्सी बनाएर त्यहाँ राखिराख्नुपर्ने, त्यो मध्यपूर्वको रिसोर्सेसहरू कब्जा गर्नका लागि अथवा त्यहाँको रणनीतिक राजनीति आफ्नो नियन्त्रणमा राख्नका लागि हो
धेरै जसो ज्युजहरू तपाईँको यस्तो हो नि त, ज्युजहरू कतिपय सुरुमा चाहिँ थोरै ज्युज चाहिँ इजरायलमै थियो पहिला, प्यालेस्टाइन हुँदाखेरि पनि त्यहीँ थियो, प्यालेस्टाइन भन्ने नाम थियो नि त पहिला। 1948मा पो एकातिर प्यालेस्टाइन एकापट्टि इजरायल भनेर भाग लगाइदियो हो। त्योभन्दा अगाडि प्यालेस्टाइन भन्ने थियो, प्यालेस्टाइनभित्र होइन एउटा चाहिँ माइनोरिटीको रूपमा चाहिँ ज्युज यहुदी थियो।
यहुदीहरू।
अनि युनाइटेड नेसनले चाहिँ ठ्याक्कै भाग लगाइदियो, त्यो यदि आधी भाग चाहिँ प्यालेस्टाइन र आधी भाग इजरायल भनेपछि अरब कन्ट्रीहरूले नमानेर युद्ध भएको हो नि त होइन। त्यो युद्ध अहिले पो तपाईँको चाहिँ जोर्डनसँग सम्बन्ध सुध्रेको छ इजरायलको, इजिप्टसँग मिलेर बसेको छ होइन। अब लेबनानमा पनि सरकारसँग राम्रो छ, खालि त्यो इरानियन प्रोक्सी अथवा हजबुल्लासँग त नराम्रो हो त्यो, नत्र भने सरकारसँग त तपाईँको लेबनिज आर्मीले इजरायलसँग लडिरहेको छैन नि त, हजबुल्लाले पनि लडिरहेको छ त। त्यो भनेपछि गभर्मेन्टसँग पनि राम्रो सम्बन्ध छ उसको। अब त सिरियासँग पनि अब सम्बन्ध सुध्रियो भनेपछि अब चाहिँ अलिक नयाँ किसिमको अनुहार मिडल इस्टको युद्ध विराम भयो भने अहिले हामीले अलिकति कुरा गर्न छोडेको अरे, युद्ध विराम त अहिले खालि युद्ध रोकेको मात्रै हो नि त, युद्ध रोकेपछि कसरी अगाडि बढ्ने त? अब इजरायल र इरानको बिचमा चाहिँ एउटा कुनै एउटा एग्रिमेन्ट अथवा ट्रिटी हुन्छ कि त्यो हो भने दीर्घकालीन रूपमा चाहिँ शान्ति हुनसक्छ।
अब त्यो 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 युद्ध विरामबाट के होला भन्नेमा हामी आएर विसर्जन गरौँला कार्यक्रमको। तर त्योभन्दा अगाडि अहिले जुन लडाइँ चल्यो नि, अघि हामीले सैन्य शक्तिको हिसाबको कुरा गऱ्यौँ, आर्थिकको पनि कुरा गऱ्यौँ, भूगोलको पनि कुरा गऱ्यौँ। यो लडाइँमा चाहिँ एयरक्राफ्ट उसले प्रयोग गर्न पाएन किनभने पहिले नै इजरायलले सबै ध्वस्त पारिदियो, यो पनि ठिक छ। क्षति कसले बेहोर्यो अहिले? मानवीय क्षतिको हिसाबले इरानमा थुप्रै मान्छे मरे जस्तो देखिन्छ।
सबैले 800-900 मरेको अनुमान छ।
अब यहाँ बाहिर कुरा समाचारमा हेर्ने हो भने मोसादको हेडक्वार्टर ध्वस्त भयो, 10,000 शैय्याको हस्पिटल ध्वस्त भयो, इजरायलले ध्वस्त बेहोरिरहेछ भन्ने कुरा पनि बाहिर आइरहेको हुन्छ। अब सत्य के हो हामी भन्न सक्ने अवस्था छैनौँ, किनभने हामी
अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले इन्डियाको धेरै जसो टिभी युट्युब च्यानलहरूले चाहिँ इजरायल ध्वस्त भयो, इरानले जित्यो भनेर देखाएको छैन। हामी यसमा सत्य त बोल्नुपर्छ क्या होइन। तपाईँ नेपालीहरू कतिपय इजरायलमा हुनेहरूले युट्युब बनाएर अथवा टिकटकमा चाहिँ भिडियो बनाएको छ नि त, पनि जसरी चाहिँ सुन्न चाहिँ नपत्याउनु छ यहाँ खासै त्यस्तो अलिअलि बम खस्यो तर खास त के भएको छैन भन्ने त नेपालीहरूले नै भनिरहेको छ। हामीले नेपालीले भने पत्याउनु पऱ्यो होइन। अनि फेरि वास्तविक पिक्चर त दुई चार लडाइँ रोकेपछि दुई चार दिनपछि सबै आइ नै हाल्छ। अब अहिले पनि भन्ने हो भने आज 3-4 दिन अगाडि चाहिँ खालि इजरायलमा 24जना मानिसहरूले बढेर भत्ता पुग्यो, 30-40जना पुग्यो होला इजरायली मरेको। इरानमा चाहिँ 800 जति पुगेको छ, घाइते हजारौँ छ, यता पनि घाइते चाहिँ झन् झनै हजारौँ जति छ होइन। तर यो यता किन इजरायलमा घाइते कम भयो भन्ने पनि कारण छ फेरि हेर्नु है। उसले त्यत्रो त बम हान्दा पनि किन मान्छे घाइते कम भयो भन्दाखेरि इजरायलको 9 लाख जनसङ्ख्या सबै तपाईँको साइरन बजेपछि अन्डरग्राउन्ड सेल्टरमा जाने क्षमता पुरै हो, 100% जनता चाहिँ अन्डरग्राउन्ड क्षमतामा जान्छ।
सबै
म इजरायलमा पहिला चाहिँ लेबनानमा हामी घुम्न जान पाउँथ्यौँ, त्यहाँ जाँदाखेरि जस्तो गाडी हाँकेर हिँडिरहेको छ होइन, कहीँ जङ्गल सङ्गल घर सर केही नभएको ठाउँमा जङ्गलको बाटोमा अथवा खुला खेतै खेत भएको ठाउँमा पनि के अरे shelter 100 meters ahead on the right side भनेर त्यो साइनबोर्ड राखेको हुन्थ्यो है।
केही परिआयो भने छिरिहाल्ने।
उनीहरू पहिलादेखि नै युद्धमा भएको हुनाले उनीहरू बाटो हिँड्दा हिँड्दै पनि बम्बिङ भयो भने बाटोबाट कति टाढा चाहिँ नजिकै कहाँ छ बङ्कर भनेर त्यहाँ एरोले देखाएकै हुन्छ। हरेक घरको तल अन्डरग्राउन्ड चाहिँ हरेक घरको जमिनको सबभन्दा तल माथिबाट बम खस्दाखेरि तल नपुग्ने खाले चाहिँ सेल्टर बनाएकै हुन्छ। अहिले सबै हाम्रो नेपालीहरू जस्तो 5000 काम गरिन्छ नि त, उनीहरू सोध्नु न सबै चाहिँ उनीहरू तल जान्छन् त्यो साइरन बज्ने बित्तिकै। त्यो सबै तल जाने भएको हुनाले क्षति कम भएको। त्यो उसले इरानले नहानेको चाहिँ होइन है, हानेको छ, क्षति कम छ।
किन उनीहरूको त्यो अब इरानमा चाहिँ त्यस्तो उनीहरूको युद्धको परिकल्पना इरानमाथि नै आक्रमण हुन्छ भइहाल्छ, इरानले इजरायलले हानिहाल्छ भन्ने परिकल्पना पहिलेदेखि नगरेको हुनाले सेल्टरको व्यवस्था भएन उनीहरूको चाहिँ।
ए
इजरायल त 1948देखि नै युद्धमा लगातार छ नि त, त्यो भएर उनीहरूले चाहिँ सेल्टर बनाएको छन्। तर लेबनान पनि सेल्टर छ, लेबनान पनि लगातार लडाइँ भएको हुनाले हामी लेबनानमा पनि घरहरू त्यहाँ हामीले हेर्दाखेरि थाहा हुन्छ कि लेबनानले पनि अन्डरग्राउन्ड बनाएको हुन्छ जनताहरूले, एउटा कोठा चाहिँ बनाएको हुन्छ सबैले।
भने प्रिपेयर्ड राम्रो छ इजरायलमा। अब यो भइरहँदा अमेरिका त खुलेर इजरायलको पक्षमा आयो, देखिहाल्यौँ हामीले। त्यत्रो बम वर्षकबाट खसाइदिइसकेपछि यहाँले भने जस्तो हिरोसीमा र नागासाकीमा बम खसाएपछि दोस्रो विश्वयुद्ध रोकिएको थियो होइन, अहिले मिल्न गयो।
अहिले त्यही भयो नि त, ठ्याक्कै मिल्न गयो नि त, मैले ठ्याक्कै तुलना त गरेँ होइन, तर मिल्न गयो।
अब विश्वयुद्ध त थिएन तर एक प्रकारले युद्ध रोकिन गयो।
एक्ज्याक्टली।
अब कुरो कहाँ रह्यो भने अमेरिका यसरी खुलेर इजरायलको पक्षमा आउँदा इरानका अलाई जस्ता मानिन्थे नि रुस र चीन त, अनि उनीहरू खालि वक्तव्य निकालेका छन्, घोर निन्दा गर्छौँ भन्ने बाहेक केही छैन। बम वर्षक विमानले बम वर्षा गरिसकेपछि विदेश मन्त्री रसिया गए, त्यहाँबाट पनि निन्दा गर्ने बाहेक रसियाले अर्को काम गरेन।
हो,
इरान यो अवस्थाबाट गुज्रिरहँदा किन चीन र रुस मूकदर्शक छन् अथवा भित्री रूपमा यिनीहरूले केही सपोर्ट गरे हुन् नदेखिने हो भने यो कसरी यहाँले बुझ्नु भएको छ? होइन भने उनीहरू खुलेर किन आउन सकेन?
उनीहरू खुलेर नआउनुको कारण चाहिँ, रुस नआउनुको कारण चाहिँ युक्रेन हो। हेर्नुहोस्, तपाईँको एउटा के भन्नु, आफ्नो देशको राष्ट्रिय हित ठुलो हो नि त होइन। र आफ्नो देशको राष्ट्रिय हित भनेको अहिले आफ्नो सेना आफ्नो देश कहाँ युद्ध लडिरहेछ, युक्रेनसँग युद्ध लडिरहेछ। भोलि युक्रेनसँग युद्ध गर्नु पऱ्यो र त्यहाँ कुटनीतिमा चाहिँ बढीभन्दा बढी फाइदा लिनु पऱ्यो भने अमेरिकाकै मध्यस्थता मात्रै त्यहाँ वार्ता, कुटनीति वार्ता हुन्छ। हेर्नुहोस्, भोलि तपाईँले हेरिराख्नु होला रुस र युक्रेनको युद्धमा भोलि यस्तो आज अहिले इरान र इजरायलको बिचमा भएको चाहिँ शान्ति सिज फायर भयो, भोलि चाहिँ फेरि पिस एग्रिमेन्ट भयो त्यहाँ भने त्यो अमेरिकाको मध्यस्थतामा बाहेक त्यहाँ हुने सम्भावना छैन आजसम्म चाहिँ।
महत्त्वपूर्ण निर्णायक भूमिका।
त्यही भएर भन्छ त ट्रम्पले, केही समयसम्म अस्ति के अरे रुसले नमान्यो भने केही समयसम्म लड तिमीहरू, यति शान्ति वार्ता गराउन खोजेको असफल भइसक्यो, केही समयसम्म लड तिमीहरू
त्यसो भए पाकिस्तानले भने ठिक हो के हो? नोबेल शान्ति पुरस्कार त ट्रम्पले पाउँछन् कि क्या हो? त भारत र पाकिस्तानको लडाइँ रोके, इजरायल र इरानको बिच पनि रोके, युक्रेन र रुस पनि रोके भन्दा पाउने भयो त।
होइन। अहिले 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 एक्ज्याक्टली अहिले कता कता चाहिँ उसको ट्रम्पको दिमागमा भने एउटा चाहिँ दीर्घकालीन लक्ष्य चाहिँ युद्धहरू सबै रोक्ने, भइरहेको युद्धहरू सबै रोक्ने। उसले पहिले भन्छ नि त्यो बाइडेनले गरेको युद्ध मेरो युद्ध होइन भन्छ जस्तो युक्रेनको पनि, म भएको भए हुँदै हुन्थेन, म अब भएपछि 24 घन्टामा रोकिन्छ भनेर रोक्न सकेन। तर उसकै मध्यस्थता नभइकन रोक्ने सम्भावना पनि देखेको छैन, किनभने रुसको राष्ट्रपतिसँग पनि ट्रम्पको राम्रो सम्बन्ध छ, अब त युक्रेनसँग पनि रेयर अर्थ मटेरियलको अमेरिकाले लैजाने सन्धि गरिसकेको छ अस्ति नै होइन। त्यहाँ त्यो झिक्नु पऱ्यो नि त, त्यो उद्योगलाई चाहियो होइन, टेक्नोलोजीलाई चाहियो, त्यो झिक्नु पर्ने भएको हुनाले त्यो स्वार्थ छ। अनि फेरि अब चाइनाले गएर इन्डियाले गएर त्यहाँ अहिले सिज फायर गराउन सक्ने सम्भावना छैन। दुईटैतिर पावर भएको चाहिँ त्यहाँ पनि अमेरिकै देखिएको छ अहिले। एउटा त्यसमा कति फाइदा लिन सकिन्छ त्यो त्यतातिर ध्यान उसको रुसको छ। इरानसँग चाहिँ के भन्दाखेरि फेरि अहिले मैले भनिहालेँ न्युक्लियर बम बनाउन नदिने लक्ष्य नै हो अमेरिका र अरू इरानलाई ध्वस्तै पारेर त्यहाँ कब्जा, देशै कब्जा गर्ने भन्ने लक्ष्य होइन नि त। खालि सत्ता पलट पनि त्यो त आन्तरिक कुरा हो, तर के भने सत्ता पलट पनि न्युक्लियर बम नबनाओस् भनेर सत्ता पलट गर्ने त हो।
सत्ता पलट भनौँ न एक।
किन खोमेनीको चाहिँ शत्रु मान्छ अमेरिका र इजरायललाई। भोलि चाहिँ डेमोक्रेटिक सरकार बन्यो भनेदेखि चाहिँ सायद डेमोक्रेसिज नेभर फाइट भन्ने एउटा पिस थ्योरी छ क्या। त्यो पिस थ्योरीले के भन्छ भने दुईवटा प्रजातान्त्रिक देशहरूको बिचमा युद्ध हुँदैन भन्छ क्या। अब भोलि इरान पनि प्रजातान्त्रिक भयो भने सायद युद्ध नहोला अमेरिकालाई।
तर रुस र युक्रेनको लडाइँमा ड्रोनदेखि लिएर अब धेरै हथियार सहयोग त गरेको थियो नि इरानले रुसलाई।
इरानले पो गर्यो त, अहिले ऊ गर्न सक्ने हैसियतमा छैन नि त। अब बरु उसलाई घाटा पऱ्यो हेर्नुहोस् रुसलाई चाहिँ, किन यताबाट चाहिँ ड्रोन मिसाइल्सहरू नपुग पठाइरहन्थ्यो, अब यहाँ अब सबै खर्च गरिसक्यो अब इरानले। अब रसियालाई पनि अब कतै चाहियो बढी चाहियो भने अब अन्तर्बाट ल्याउनु पर्ने अवस्था एउटा त्यो देखिन्छ। अनि अर्को चाहिँ के गरिरहेको छ भने इरानले चाहिँ फ्याक्ट्री नै खोलिदिएको रहेछ तपाईँको रुसमा, ड्रोन बनाउने फ्याक्ट्री नै खोलेको छ। ड्रोनमा दिएको होइन, फ्याक्ट्री पनि खोलिदिएको छ।
अब त त्यो पनि गाह्रो हुने भयो।
अब फ्याक्ट्री खोलेको हुनाले त्यो फ्याक्ट्री रसियाले त चलाइहाल्छ कि, तर आफ्नो देशमा चाहिँ अब आफ्नो देशमा चाहिँ फेरि तपाईँले थाहा पाउनुभयो होला नि, इजरायलीले चाहिँ त्यहीँभित्रै इरानभित्रै ड्रोन बनाउँदो रहेछ, अन्डरग्राउन्ड कतै भाँडा है, अब इजरायलले बनाएर त्यहीँबाट हाने हो नि त।
उत्पादन भएको इजरायलले
अझै इजरायलले ड्रोन त्यहीँबाट बनाउँदो रहेछ इरानभित्रबाट ल्याएर, त्यो मोसादले। अनि अर्को एउटा चाहिँ इजरायलको एउटा क्षमता तपाईँ कहाँ देख्यो भन्दाखेरि यो अब हामीले यसलाई हामी विरुद्ध पनि अहिले तपाईँ हामीले चाहिँ फोनमा कुरा गऱ्यो भने अमेरिका इजरायलले थाहा पाउन सक्छ उनीहरूको त्यो टेक्नोलोजी छैन।
कस्तो है?
त्यहाँ पनि हरेक मिलिट्री कमान्डरले बोलेको होइन, अनि त्यो बोलेपछि लोकेसन त्यो फोनको चाहिँ अथवा कहाँ छ त्यो ठ्याक्क थाहा पाउने, त्यो भएर झन् झन् 30जना चाहिँ सिनियर मिलिट्री कमान्डर, इन्टेलिजेन्स कमान्डरलाई चाहिँ मार्यो नि। जस्तो इरानले त एकजना पनि सिनियर इजरायली जनरल मऱ्यो भनेको त हामीले सुनेनौँ नि त समाचार।
वैज्ञानिक मारिदियो, कमान्डर मारिदियो, खुमेनले म आफै मर्न सक्छु भनेर उत्तराधिकारी बनाए,
त्यही त त्यो भनेको के भने त्यो भनेको टेक्नोलोजीमा अहिले सुपेरियर नभइकन युद्ध जित्न सकिन्न भन्ने प्रमाणित भयो हेर्नुहोस् होइन। टेक्नोलोजीमा चाहिँ
तर त्यत्रो कमान्डर मर्दा पनि फेरि इरान त लडेको लडै छ त। हेर्नु त,
लड्न त यस्तो भयो नि त, रेजिस्ट अफेन्सिभमा जान, अफेन्सिभ यस्तो हो लड्न चाहिँ तपाईँको किनभने त्यत्रो शक्तिशाली मैले भन्न 14औँ ठुलो संसारकै 14औँ ठुलो शक्तिशाली देश जम्मा 30जना मान्छे मर्दैमा नलड्ने, ऊ सेकेन्ड म्यान थर्ड म्यान तुरन्त पाउँछ नि त।
वैज्ञानिक मरे त्यो,
जस्तो भोलि खोमेनी नै मलाई मार्यो भने मेरो चाहिँ सक्सेसर छान्नु भनेर 3जना मान्छेको नाम उसले दियो भनेर आइरहेको छ नि त होइन। त्यसै गरी सैनिकभित्र पनि एउटा चेन अफ कमान्ड हुन्छ, एक नम्बरको मऱ्यो भने दुई नम्बरले टेक ओभर गर्छ, दुई नम्बर मऱ्यो भने तिन नम्बरले टेक ओभर गर्छ। झन् सेनामा झन् चेन अफ कमान्डै हुन्छ, लेड आउटै हुन्छ त्यो त झन् होइन, त्यसमा कुनै गाह्रो छैन त्यो सेनाभित्र चाहिँ, त्यसले फरक पर्दैन।
तर खासै फरक परेको छैन यसले पनि इरानलाई। अब
तर के भने ठुल्ठुला प्लानहरू गरिरहने, कसो सम्पर्क गरिरहने त्यो सबै टुट्यो नि त।
तर रसियाले अब यसकारण सहयोग गर्न सकेन, चाइना किन सकेन?
चाइनाको चाहिँ अहिले संसारभरि कहीँ पनि युद्धमा डाइरेक्ट देखिने गरेर इन्भल्भ नहुनुको कारण चाहिँ अमेरिकासँग एउटा व्यापार पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले नै तेस्रो देशको युद्धमा त्यो अमेरिकासँग सिधै टक्राउ नगर्ने, आफ्नै युद्धको भावी आफ्नै युद्धको लागि तयार रहने। किनभने पहिला हामीले सेकेन्ड वर्ल्ड वार र फर्स्ट वर्ल्ड वारमा पनि अमेरिका पनि त्यहाँ सहभागी हुन नचाहेको हो नि त। सहभागी नहुँदाखेरि चाहिँ आर्थिक फाइदा हुन्छ कि व्यापारिक फाइदा हुन्छ, उद्योग चलिरहेको हुन्छ, लडाइँ भयो भने के हुन्छ?
सबै ध्वस्त हुन्छ नि।
अनि फेरि भोलि चिनले चाहिँ इरानलाई समर्थन गरेको थाहा पायो भने होइन, रुसलाई चाहिँ प्रत्यक्ष मिसाइल्स दिएको, फाइटर एयरक्राफ्ट दिएको थाहा पायो भने उसले फेरि नाकाबन्दी लगाइदिन्छ, आर्थिक नाकाबन्दी। त्यो पनि अहिले चिन त्यो चाहँदैन।
भनेपछि बिचरा इरानलाई त घरको न घाटको बनाइदिए है, साथ सहयोग पाइन्छ भन्ने आशा थियो होला उसलाई। अब मुस्लिम उसका कम्युनिटीहरूले पनि सहयोग कोही पनि बोलेन क्या।
इरानलाई होइन
हेर्नु त, के चिडिएका हुन् साउदी अरब, कतार, युएई, यो सबै चिडिएका हुन्, अनि सिरिया,
वैचारिक हिसाबले इरानकै जस्तो धार्मिक विचार बोक्ने धर्मले राज्य चलाएको छ नि त होइन।
कोही मुस्लिम कम्युनिटी बोलेका छन्।
त्यो अरू देशमा छैन नि त अहिले तपाईँको। अन्त त कुनै न कुनै किसिमको राजनीतिले नै देश हाँकेको छ, त्यहाँ जस्तो धर्मले देश हाँकेको छैन नि त। अन्त त्यो चाहिँ एउटा एक्सट्रिम भन्छौँ नि हामी, त्यो एक्सट्रिम किसिमको चाहिँ व्यवस्था हो त्यो होइन, जहाँ महिलालाई चाहिँ पुरै बुर्का लगाएर मात्रै हिँड्न पाउने होइन। त्यो अस्ति तपाईँले पोहोरतिर महिलाहरूलाई जबै कपाल काटेर बुर्का निकालेर आन्दोलनै गरेको थियो नि। अहिले पो युद्धको बेलामा सबै एक भएको छ नि त। भोलि युद्ध सकिने बित्तिकै एकजनाले मैले विश्लेषक, अन्तर्राष्ट्रिय विश्लेषकले भनेको सुनेको थिएँ, यो रेजिम चेन्ज भनेको चाहिँ युद्धको बिचमा हुँदैन, अहिले भन्ने मात्रै हो। कहिले हुन्छ भने अब युद्ध विराम भएर अब देश अगाडि बढ्ने क्रममा चाहिँ अब जनताले विभिन्न प्रश्न गर्न थाल्छन् होइन, 14औं शक्तिशाली भएर किन लड्न सकेन, खोइ हाम्रो न्युक्लियर पावर कता गयो भन्ला होइन, यो भन्ला ऊ भन्ला, के प्राप्त गऱ्यौँ भन्ला होइन, अब रुसले किन समर्थन गरेन इरानलाई भन्ला, चिनले किन गरेन, त्यो प्रश्नहरू उठाउँदै गइसकेपछि गाह्रो हुँदै जान्छ।
चिनले किन गरेन?
र त्यस्तो अवस्थामा पनि तपाईँको चाहिँ यो जनताको बलबाट चाहिँ सत्ता परिवर्तन हुने सम्भावना हुन्छ।
भनेपछि अब युद्ध विराम भयो, माने पनि नमाने पनि ट्रम्पले बिहानै घोषणा गर्दै यो इजरायलले स्वीकार गरिसक्यो। ऊ विदेश मन्त्री रसियाबाटै अस्वीकार गरिरहेको थियो, तर यति बेला उनले पनि रुस इजरायलले हान्न छोड्यो भने हामी पनि हान्दैनौँ भन्ने त्यो स्वीकार गरिसक्यो।
ठिक छ।
अब के हुन्छ युद्ध विरामपछि? फेरि खुमेनी स्मुथली चल्दै अगाडि जान्छन् अथवा अबको स्थिति के हुन्छ युद्ध विराम
अघि हामीले अबको स्थिति अघि हामीले सुनौँ भन्यौँ नि, अक्टोबर 7 भन्दा केही दिन पछाडि इजरायल र साउदी अरेबियाको एब्राहम एकर्ड भएर उनीहरू चाहिँ एउटा चाहिँ शान्ति सन्धि गर्ने चाहिँ मुख्यमा पुगेको थियो, ढोकैमा पुगेको थियो, सङ्घारमा पुगेको थियो भन्यौँ अघि हामीले। अब त्यो अगाडि बढ्ने सम्भावना छ एउटा।
त्यो बढ्यो भने के हुन्छ?
त्यो बढ्यो भनेदेखि यस्तो हो नि त, मिडल इस्टमा चाहिँ तपाईँको यो अशान्ति होइन कि शान्ति गरेर होइन, अरब र इजरायली चाहिँ मिलेर मध्यपूर्वमा चाहिँ व्यापार के अरे आर्थिक समृद्धिमा जोड दिने भन्ने हो नि त। युद्धलाई चाहिँ नअगाल्ने होइन, शान्तिमा जाने। अब साउदी अरेबिया चाहिँ सबैभन्दा शक्तिशाली, आर्थिक रूपमा शक्तिशाली देश हो, सैनिक रूपमा पनि शक्तिशाली देश हो साउदी अरेबिया होइन। अब त्यो अनि इजरायल यतापट्टि भइसकेपछि अनि तपाईँको चाहिँ जोर्डन, अब सिरिया अब अहिले साउदी अरेबियाको पक्षमा आयो होइन, अब के अरे इजिप्ट छ होइन, अब लिबिया छ, यी सबै देशहरू चाहिँ अब एकापट्टि चाहिँ साउदी अरेबियाको राम्रो सम्बन्ध भएका देशहरू होइन, अमेरिकाको राम्रो सम्बन्ध भएका देशहरू, इजरायलका छिमेकीहरू चाहिँ एक पक्षमा जाने भए।
अनि इरान त्यतिखेर आइसोलेट हुनेवाला थियो होइन, अब्राहम एकर्ड भएको भए त्यो उसले हुन दिएन। अब त्यो भयो भने के हुन्छ भने सायद इरान पनि अब मोटामोटी अब कस्तो किसिमको ट्रिटी हुन्छ होइन, अब उनीहरूको पिस ट्रिटी त होला, यो युद्ध
भने खमेनीको सत्ता निरन्तर चल्ला अथवा ढल्ला?
त्यो ठ्याक्क भन्न गाह्रो छ। तर चाहिँ अब मैले त्यो इरानको क्राउन प्रिन्स पनि अहिले विदेशमै हुन्छ होइन, उहाँको पनि मैले एक दुईवटा अन्तर्वार्ता सुन्दाखेरि चाहिँ उसले पनि के आशा गरेर देखिन्छ भने त्यहाँ चाहिँ यो युद्ध रोकिसकेपछि डेमोक्रेटिक लोकतान्त्रिक विद्रोह भएर 5-5 वर्षमा चाहिँ चुनावबाट सरकार परिवर्तन गर्ने सिस्टम ल्याउनुपर्छ।
पहिलाको जस्तो खमेनी विद्रोह,
त्यसमा साउदी अरेबियाले पनि साथ दिन सक्छ, अरू मध्यपूर्वका अरू देशहरूले पनि सहयोग गर्न सक्छ। इजरायली जनता नै कसरी आउँछ भन्ने हो मुख्य चाहिँ होइन। इरानी जनताले चाह्यो भने त्यो अब त्यसरी चाहिँ होइन, अब जसरी पहिला चाहिँ त्यो बुर्काहरू त्यो जुन कडी कडाउ थियो नि त्यो सरिया लको विरुद्धमा जुन आन्दोलन गरेको थियो, त्यस्तै किसिमको आन्दोलन अर्को उभार सिर्जना गर्न सक्यो अथवा गर्यो भने सायद यो एक्सट्रिम रिलिजियस रिपब्लिक होइन, इस्लामिक रिपब्लिकभन्दा अलिकति नयाँ खाले होइन, जनताबाट जनताले नै चुनेर राज्य गर्ने खाले सरकार आयो भने सायद इजरायलको पनि सम्पन्नता हुन्छ जस्तो लाग्छ मलाई।
हजुर,
अब न्युक्लियरै बम बनाउने त खुमेनी आए पनि त्यो आँट नगर्ला, किनभने त्यो बनाएको सूचना पाउनु बित्तिकै अमेरिका इजरायलले हान्छ भन्ने कुरो त प्रष्ट छ नि त, अब प्रष्ट भयो नि त।
भने पहिलाको खुमेनी र अब पराष्ट्र भयो
पहिला अनुमान मात्रै थियो, अब प्रष्ट भयो। त्यो उनीहरूले त मोनिटर गरिराखेका हुन्छ होइन, त्यो मोनिटर गरिराखेका हुनाले सायद त्यतातिर चाहिँ इरान त्यो बाटोमा नजाला। र अब व्यवस्था परिवर्तन त जनताले नचाहिकन हुँदैन, जनताले चाह्यो भने चाहिँ बाह्य सहयोगबाट चाहिँ चाँडोभन्दा चाँडो परिवर्तन पनि हुनसक्छ।
भनेपछि अब हिजोको खुमेनी रहँदैनन्,
हिजोको खुमेनी पनि रहँदैन र अब यो युद्ध रोकिने बित्तिकै हिजोको मध्यपूर्व पनि रहँदैन, नयाँ मध्यपूर्व हुन्छ।
कस्तो हुन्छ त
नयाँ मध्यपूर्व भनेको एब्राहम एकर्डको कुरा आयो। अमेरिकाले चाहिँ युद्ध विराम गरायो भनेर अमेरिकाको त्यहाँ प्रभाव चाहिँ कायमै रहने भयो है, किनभने उसको प्रभाव चाहिँ सम्बन्ध साउदी अरेबिया, अहिले फेरि साउदी अरेबियाको प्रभाव चाहिँ सिरियामा भएको होइन, र अनि कमजोर इरान हुने बित्तिकै अब गाजामा पनि अर्कै खाले चाहिँ शान्ति सम्झौता गरेर त्यहाँ पनि शान्ति गर्न होइन, गाजामा पनि शान्ति सम्झौता गर्न पनि बाध्य हुन्छ इजरायललाई।
भने त्यहाँको मध्यपूर्वको स्वरूप परिवर्तन हुन्छ।
लेबनानसँग पनि हजबुल्लाह नभएपछि सरकारसँग छुट्टै सुरक्षाको प्रबन्ध मिलाएर चाहिँ दुईवटा देश चाहिँ मिलेर बस्नुपर्ने वातावरण सिर्जना गर्न सक्ला। त्यहाँ चाहिँ नयाँ मध्यपूर्व चाहिँ अब केही समयसम्म युद्ध होइन कि शान्तिबाटै अगाडि बढ्न सक्ने सम्भावना देख्छु म चाहिँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
अब तपाईँलाई धन्यवाद, चुरोकुरोको टिमलाई बोलाइदिनु भएकोमा धन्यवाद।
हस् हस्।